हेर साथी, आज मलाई साह्रै टेन्सन भयो। आज अब रक्सी खानु बुझिस् कुरो?
हुन्छ।
मेरो खर्च यार, किन बोल्न सकेको? अनि तपाईँ के खानु भन्नु? केही खानु म र अ दिदी, खै एक बोतल रक्सी अनि 3टा गिलास लिएर आउनुहोस् त।
होइन होइन भाइ, अब तिमीले टेन्सन छ भनेर रक्सी नै खाएर त्यसको समाज बिगार्न नहुँदैन। यदि रक्सीले त्यो टेन्सन दूर गर्ने भने सारा जनताले, सारा देशका मान्छेले युवा युवतीहरूले सबैले खान्छ। तिमी जस्तो यङ उमेरका हामी, तिमी हामी जस्ता मान्छेले यो रक्सी भन्ने कुलत नै नलाग।
होइन नि दाइ, अहिले यस्तो मुडमा छु कि अलिकति भए पनि खानुपर्छ, तपाईँ पनि खानुपर्छ कि।
होइन होइन, मुड भनेर भएन।
मोटे यो हात मुड अब के गर्ने त, खानु परिहाल्यो, टेन्सन छ यार, तपाईँ सुन्नु हो त नि भाइ, आज खानुपर्छ, खानु तपाईँ पनि।
यो त कोदोको झोल हो नि फेरि, यो कोदोको महँगो।
होइन, मैले अघि नै भने नि, टेन्सनले रक्सी खाएर मान्छेलाई कहिले पनि उँभो लाग्छ।
त्यो त मलाई पनि थाहा छ भाइ, अब के गर्ने, टेन्सनले अलिकति टेन्सन दूर हुन्छ भनिन्छ, काम बनिहाल्छ नि।
त्यो होइन, तिमी हामी जस्ता
अनि अरू सिस्टम के छ दिदी?
अब अहिले सितन त यही मात्रै हो, चटपटे र पानीपुरी मात्रै हो,
अनि यो चटपटसँग रक्सी खानु
झन् मिठो हुन्छ।
केही चिकन सिकन केही छैन?
आज सिक्यो अरे।
ल ल, अलिकति चाहियो भने।
होइन होइन, ठिक छ, चटपटै त म खाइदिन्छु। होइन, तिमी हामी जस्ता युवाले रक्सी खायो भने के घर परिवार त्यत्तिकै बिग्रिन्छ, समाजमा त्यत्तिकै असर पर्छ, पैसाको त्यत्तिकै नाश हुन्छ। अनि हामीले नै यो कुलतमा लागेर होइन यसरी टेन्सन छ भनेर चाहिँ उ गर्दाखेरि देश, समाज, आफ्नो परिवार, आफ्नो ज्यानलाई पनि त ख्याल गर्नु पर्यो नि। त्यो भएर रक्सी चाहिँ म खाँदैन, सकेसम्म तिमीहरूलाई पनि नखाऊ भन्छु, नखाँदा राम्रो।
सधैँ कहाँ खाएको र, आज टेन्सन पऱ्यो भनेर पो खानु लागेको होइन मोटे?
हो हजुर दाइ।
ल खा त, खाम, धेरै टेन्सन खाम खाम, त्यसो गर वान नखाइ खाम।
दाइ दाइ तपाईँ पनि खानु न।
होइन, मैले तिमीहरूलाई बारम्बार भनिरहेको छु, हामीले यसरी रक्सी खाएर फाइदा कसैलाई लाग्दैन, केही फाइदै छैन। हामी
खाऊ न दाइ, म अमरजी ल्याउनुहोस् एक गिलास, अरू के हुन्छ? सकियो छिटो खाने।
होइन होइन भाइ, टेन्सन नभएको मान्छे नै छैन यो देशमा,
ल्याउनु न अलिकति।
बसाउनै पर्दैन।
होइन, आज टेन्सन छ कि दाइ, प्लिज आजलाई मात्रै खानु, पछि खाने होइन मोटा? खाने त
ल्याउनु दाइ,
ल्याउनु ल्याउनु,
ठिकै छ, मैले के भन्नु होइन, गलत चिजलाई हामीले अगाडि नअगालौँ भन्न मात्रै खोजेको हो। स्वास्थ्य बिग्रिन्छ, सबै कुरो बिग्रिन्छ। यो देशमा टेन्सन नहुने मान्छे नै छैन। बेरोजगारको टेन्सन, गरिबीको टेन्सन, होइन, हरेक कुराको टेन्सन छ।
हालिदिनु हालिदिनु, हाम्रो दाइलाई नै हालिदिनु, अलिकति हालिदिनु, कति मिठो छ।
खानु न खानु सर, किन लजाउनु भएको?
त्यस्तो भयो, खाना त कहाँ हो, कुन चिज खाँदा राम्रो हुन्छ, कुन चिजले फाइदा गर्छ, त्यो मात्र खाने।
ल ल नसुन्नुहोस् पनि।
अनि तिम्रो त व्यापार होला, पैसा होला, व्यापार गर्नु पनि पर्छ, तर केही छैन। टेन्सनमा चाहिँ यो चिजलाई अँगाल्नु हुँदैन।
मोटे चेस यार, चेस। आदर्शको कुरा गरेर मेरो टेन्सन हट्छ दाइ। अनि मेरो घरमा के टेन्सन छ तपाईँलाई के थाहा छ? रक्सी नखाएर अनि म के खाउँ त ल भन्नुहोस् त।
सही हो दाइले भनेको नि।
हो कि मोटा?
हो
खर्च त म गर्छु भनेकै थिएँ त, भनिन? अनि खानेमा के हुन्छ?
भनेको हो दाइ। खानु पर्छ दाइ, आज खाने हो, खाने हो दाइ, खाने हो।
खानु खाए यार साथी, नखाए केही छैन, हामी रमाइलोमा छौँ। खानु न बरु, खानु भयो खानु। आदर्शको कुरा गरेर
हो।
मेरो घरको टेन्सन हट्छ त? ल भन्नुहोस् त भाइ,
सही हो दाइ, हो सही हो।
मेरो घरमा के टेन्सन छ तपाईँलाई के थाहा छ? ल ल भन्नुहोस् त। कुरा गर्ने चाहिने
हो सही हो हजुर। ल चेस, ल चेस।
खानु तपाईँ
खानु तपाईँ दाइहरू के गरे तपाईँ?
हेर भाइ, मैले तिमीहरूलाई भन्दैछु, यस्तो कुरोमा चाहिँ बल नगर।
पैसा म तिरौँला, टेन्सन नलिनु न।
पैसा कुरो भएन, म लागेँ।
मैले तिर्छु भनेको थिइनँ अघि।
हो त, सही हो त।
गीत गान आयो म
तपाईँले गाउने हो दाइ आज त।
के गीत गाउँछ नि? ल को पानी, बोतलको पानीले
बोतलको पानीले, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने
गयो पिउने
यो केटाहरू किन यहाँ
पानीले।
बानीले।
कराइरहेछ? टक्क खाने घर जाने।
के भयो साउनी?
किन हल्ला गरे यहाँ? खुरुक्क खाने, आफूलाई ठिक्क भएपछि आफ्नो घर जाने, पैसा तिर्ने यहाँ।
पैसा कसले तिर्दैन भनेको त
कसले तिर्दैन भनेको थियो पैसा?
हो पैसा तिर्ने जाने, यहाँ हाम्रो चेलीबेटी हुन्छ, हल्ला गर्ने होइन।
ए साउनी, ओ साउनी, थर्काएको
होइन, हामीले के बोले
के थर्कायो?
थर्काएको।
भाइ? ल ल के बस्नु,
लौ
चप्प खाने हो अनि त्यहाँबाट पैसा तिर्ने जाने।
कति कति भयो बिल लिएर आउनु, कति भयो?
बिल लिएर आऊ,
अनि हामी तिर्छु र जान्छु। जानुहोस् बिल लिएर आउनु।
जानु, बिल लिएर आउनु, जानु जानु, बिल लिएर आउनु।
क्या इन्जोय भइरहेको थियो म चाहिँ।
ओ कस्तो रमाइलो भएको थियो दाइ।
जाम मिलेर ल्याउने वहीँ गएर तिरेर आउनु।
ओ साउनी, कति भयो बिल पैसा?
पैसाले यहाँ हल्ला गर्ने होइन। 2000 भयो जाने।
के को 2000? यो ठेलै किनिदिन्छु।
तेरो औकातले भ्याउँदैन, ठुलो कुरा गर्छस्। ठेला किन्ने औकात छ तँसँग?
छ कति हो दाम ल भन।
यसलाई त पड्काइदिउँ क्या, ठुलो ठुलो कुरा गर्छ त।
कसलाई पड्काउने हो रे? कसलाई पड्काउने हो? ठेला दाम दिन्छ कति हो हिसाब गरिदिन्छ, ठेलै किनिदिन्छ।
यसलाई दिउँ कि
यसले ठुलो कुरा गर्यो।
फेरि फेरि आउनुपर्छ।
अहिले
कस्तो कुरा गरे, चटपट पसलमा रक्सी बेच्न राखेको छ, खाएको ठाउँमा गएर ल्याङ ल्याङ गरे, पैसै दिन्न।
नानी। ओ सही हो दाइ, हो हो थर्काउने।
खै कति भयो यो पैसा लिनु त, यही ल्याङ ल्याङ गरे होइन, यो पैसा राख्नु हो।
मेरै पसलमा आएर रक्सी खाने, मैसँग ल्याङ ल्याङ गर्ने?
भोलिबाट हामी आउनु,
दिउँ कि क्या यसलाई?
घडी बोल्ने होइन।
यस्तो जाँड खाने अनि यस्तो हल्ला गर्ने मान्छे यहाँ हाम्रो छोरी चेली हुन्छ। भोलिदेखि नआए पनि हुन्छ तिमीहरू।
ए आउनु आउनु, यस्तो भट्टीमा हामी खानेलाई
ओ साउनी धेरै नगराउनु फेरि। ओ साउनी, भट्टी पसल उडाइदिन्छु, साउनी नै उडाइदिन्छु फेरि। धेरै ल्याङ ल्याङ नगर है।
तिमीहरू हुने खाने कोही छैन कि के हो? होइन, मेरो कुरा सुन्दैन। ए धनी बाबुका छोराछोरी हो, ज्वाइँलाई हेप्ने? ए निक्ल न, कोही छैन, होइन कोही छैन कि के हो?
ओहो ज्वाइँ साहब,
नमस्कार बुवा, नमस्कार।
चुप लाग्नु ज्वाइँ, चुप लाग्नु। पल्ला गरेर पल्ला गरेर सुन्छ के, चुप लाग्नु।
ए सुन्न दिन बुवा, हामी गरिबको इज्जत छैन।
कहाँ छैन भनेर त ज्वाइँ, बरु ज्वाइँ ससुरा
यहाँ लायो, मुटुमा लायो क्या बुवा, के भने मलाई
ज्वाइँ म त्यसको दबाई म गर्छु। बरु ज्वाइँ पनि ससुरा पनि जाउँ, मलाई पनि अलिकति खाउँ खाउँ लागेको छ कि, हिँड्नु जाउँ जाउँ अलिकति।
खाने र ल ल जाऊँ,
मलाई पनि सूर्य अस्त भइसक्यो, नेपाली मसला दबाई कहाँ हुन्छ?
ल हिँड्नुहोस्।
ज्वाइँको ससुराको के गर्नु बुढी, तिमीले ज्वाइँलाई त्यतिसम्म नभए होच्याएर नबोल्या भए हुन्थ्यो। छोरीलाई सम्झाइ बुझाइ गर्दाखेरि ज्वाइँलाई होच्यायो, ज्वाइँले करासँग आएर ससुर ससुराले के भन्छन् भनेर कान थापेर सुनायो। त्यही दिनदेखि हाम्रो ज्वाइँले त्यो हाम्रो कुराको रिसले जाँड खान थाले, कुलतमा फस्यो। के गर्छ?
होइन बुढा, म त राम्रैसँग छोरीलाई सम्झाएको थिएँ, ज्वाइँका मनमा यस्तो पर्छ भन्ने के थाहा मलाई। उहाँ त गाउँतिर जान्छु भनेर फुलको बोटमा अडेस लागेर सुन्नु भएको रहेछ। तपाईँ हामीले मरिमरि कुरा गऱ्यौँ, यसो हेर्दा मान्छे त राम्रै हुनुहुन्छ नि। त्यस्तो कुरा हाम्रो मुखबाट सुनेपछि उहाँ बिग्रिएर जानुभयो।
झन् भइरहेको
कसरी सम्हाल्ने बुढा? अब हामीले अब माया गर्नुपर्छ, सम्झाउनु पर्यो ज्वाइँलाई। ज्वाइँ त ठिकै हुनुहुन्छ हुन त।
के कारणले तपाईँले यस्तो गर्दै हुनुहुन्छ? मैले के गल्ती गरेँ त्यस्तो?
के गल्ती गर्ने? अब तेरो बाबामा हुने खाने कतिसम्म बिजेत गर्न सकेको के मलाई? मलाई त खाते सरह पनि व्यवहार गरेनन्। ठुक्क त्यस्तो घरको ज्वाइँ हुनुभन्दा त मर्नु बेकार बरु। म साथीभाइसँग हिँड्न नपाउने, साथीभाइसँग खान नपाउने, मेरो आफ्नो स्वतन्त्र छैन।
त्यही त भने, बुवा आमाले जे भन्नुभयो त्यसको लागि म माफी माग्छु नि। तपाईँले यस्तो किन गर्नुहुन्छ? तपाईँ भनेर मैले त्यत्रो आमा बुवा सबै छोडेर म यहाँ आएको, तपाईँले यस्तो गर्नुहुन्छ त म कहाँ गएर मरेँ, के गर्ने? त्यो त तपाईँले बुझ्ने कुरा हो नि।
एउटा ज्वाइँ चेलालाई इज्जत गर्न नसक्ने ससुरालीको के बयान गरौँ के म? भयो मेरो प्रिय, भोलिबाट म एक थोपा खान्न, बुझ्यौ? तिमीलाई म चित्त दुख्ने काम गर्दिनँ के है।
साँच्चै खानुहुन्न है?
खान्न भनेपछि खान्न के, कस्तो विश्वास नगरे भने।
ल ठिकै छ, एकचोटिलाई माफी दिन्छु म। फेरि त्यस्तै गर्नुभयो भने मेरो मुख देख्न पाउनुहुन्न।
त्यस्तो नभन न, त्यसो भन्ने होइन के। अब मैले गल्ती गरिहालेँ त नि, अब भोलिबाट खान्न भनेपछि खान्न खान्न।
बा, आज म हजुरलाई एकदम तनावमा देख्छु नि, किन होला बा?
के गर्नु बाबु, तनावै तनाव मात्रै छ। एउटा भएको छोरो पनि जाँड खाएर बबाल गरेर हिँड्छ बाबु। हेर, अनि तनाव नभएर के हुन्छ त बाबु?
होइन बा, अस्ति त त्यो केटो एकदम भला आदमी थियो, अचेल के भएको त्यो केटालाई? कतै त्यो केटालाई कसैले नचाहँदै भ्रममा त पारेका छैनन्? के भन्दै हुनुहुन्छ बा यस्तो? मलाई त पत्यारै लाग्दैन।
बाबु पहिला त त्यो त्यस्तो थिएन, अहिले बिहे भएपछि के हो के हो, यो बुहारीको टेन्सनले गर्दाखेरि हो कि त्यसले एउटा उत्पातै गर्न थाल्यो। पहिला जाँड पनि खान्थेन बाबु, त्यो गाउँमा अति सजन बनेर निस्किएको केटो थियो। अहिले के भयो के भयो मैले त बुझ्नै सकेको छैन बाबु।
अनि बा, केटो त्यसरी बिग्रेपछि त्यो केटालाई त एकचोटि सुधार केन्द्रमा राखेर सल्लाह गर्नै पर्छ बा, न त त्यो केटो कहिले पनि सुध्रिनेवाला छैन।
बाबु हुन त हो, तर एउटा छोरो हेर सुधार केन्द्रमा हाल्दाखेरि पनि गाउँले कुरा गर्ला, ए ल कस्तो उसमा लगेर हाल्यो भन्ला है। म त के हो के हो बाबु, मैले त यसको केही उ बुझ्नै सकेको छैन।
बा छोडिदिनुहोस्, यो गाउँले कुरा सुनेर के भन्ला कसो भन्ला, एउटा छोरो भन्नुहुन्छ भने नि तपाईँ छोराको फेरि दिमाग जाला नि फेरि, यो कुरा पनि ध्यान राख्नु भयो तपाईँले।
अब हुन्छ बाबु, म त्यो पनि विचार गर्दैछु है। त्यसलाई लगेर त्यो सुधार केन्द्रमा राखेर केही सुधार गर्ने।
खाने त खाइयो, मेरै बाउको खाएँ, कसको बाउको के खाएँ? आज मरे भोलि दुई दिन, जिन्दगी यस्तै रहेछ यार। यही हो साथी भने पनि दोस्ती भने पनि साथी भनेकै त रहेछ। अब नखाऊ भने कसरी नखाऊ? मेरो मनको टेन्सन सब तैँले उडाइदिस्। जिन्दगीको चोला जे जे भए होला।
हेर हेर हेर, यो जडियालाई जति भए पनि लाग्दैन, कति सम्झाउनु ताल फेरि फेरि खान थाली छैन, जति सम्झाइ नि भएन तँलाई।
होइन तेरो के खाए हल्ला गरे खास
तेरै लागि भने अब मैले मेरो लागि भने ल नि खुर्को नि गरेँ उठ
ए बोतल हानेर सोठाइदिन्छु। जा तँ आफ्नो बाटो जा, म मेरै बाटोमा ठिक छु, तँ जाँदै गर, पर्दैन।
घर सम्झाउनु ल।
म लगिदिन्छु ल।
अह, हुन्न भनेपछि हुन्न हुन्न, त जान रुख।
म जाउँ त, छोडिदिउँ तँलाई, जाएनस्
म एक्लै ठिक छ मलाई।
ल, राम्रो मैले भनिदिएछु घर जाउँ ल।
त बढी नबोल, बढी नबोल, त आफ्नो बाटो जा, जान्न,
त जाएनस्, ल यहीँ मरुस्, म गएँ म ल।
जा जा, नगरेर मलाई केही फरक पर्दैन।
लड्नु भयो दाइ, दाइ,
ओइ उठ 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 उठ, जो जो तिमी यसको बुवालाई बोलाएर म हेर्दै गर्छु ल, जो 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 छिटो हेर, रक्सी नखा भन्दा रक्सी खाएर उठ। ओइ ओइ केटो बोल्दैन त यो त के हो? ओइ
बा बा, दाइ त भिडभाड खस्नु भएको छ माथि, जाउँ न छिटो हिँड्नुहोस्।
छिटो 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 है भाइ
बाबु,
दाइ
बाबु
है उठ उठ।
ए बाबु
दाइ।
बाबु बाबु
लौ न, ए बा, बाबु त छैन नि त।
बाबु
ए बा, फेरि चिन्ता नगर्नुहोस्, बाबु यो संसारमा छैनन्। उठ्नुहोस् बा, उठ्नुहोस्, नरुनुहोस् अब बा, नरुनुहोस्, नरुनु बा, नरुनु।
हेर्नु बुढा, हाम्रो ठुलो भुल भयो गल्ती। नजाँदा छोरी गएकै थिए, ठिकै हुनुहुन्थ्यो ज्वाइँ। किन यस्तो कुरा गर्नु? उहाँको मनमा ठुलो शोक पर्यो। कहाँबाट आमा छोरीको बन्धनमा ज्वाइँ फुलको रूपमा बस्नु भएको थियो। आज हाम्रो यत्रो भुलले ज्वाइँ यस्तो घटना भयो बुढा। छोरीको जिन्दगी एक्लो भयो। कहिले पनि ज्वाइँ चेलालाई यस्तो हेला नगरौँ अब। एउटा ज्वाइँ त घटना भयो हाम्रो, अरू पनि दुईटा ज्वाइँ छन्, उहाँहरूलाई सम्झाउनु पर्छ बुढा।